हाई, हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई नयाँ जानकारीमा। म रोहन र आज फेरि नयाँ जानकारीको साथमा। र आजको जानकारी चाहिँ गुगल ट्रान्सलेटबाट अरू भाषाहरू कसरी बुझ्न सकिन्छ, धेरैभन्दा धेरै भाषाहरू कसरी बुझ्न सकिन्छ भनेर देखाउन लागेको। र हेरौँ है सुरुदेखि के कसरी रहेछ। सबसे पहिला तपाईको फोनबाट प्ले स्टोरलाई क्लिक गर्नु होला। यहाँ प्ले स्टोर देख्नुहुँदैछ, प्ले स्टोरलाई क्लिक गर्नु होला। त्यसपछि यो प्ले स्टोरको फोल्डर हो। त्यसपछि यहाँ गुगल ट्रान्सलेट भनेर लेख्नु होला। त्यसपछि गुगल ट्रान्सलेटमा क्लिक गर्नु होला। र यो गुगल ट्रान्सलेटको एप हो, मान्छेहरूले अहिले यति मान्छेहरूले युज गरिरहेछ। र यो इन्स्टलमा क्लिक गरेर डाउनलोड गर्नु होला, एक्सेप्टमा क्लिक गर्नु होला। अलिकति टाइम लिन्छ, 1281 MB को रहेछ। त्यसपछि यहीँबाट पनि ओपन गर्न सक्नुहुन्छ या ब्याक गएर तपाईको फोनबाट पनि ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ गुगल ट्रान्सलेटको एप हो। त्यसपछि यहाँ इङ्ग्लिस छ, यहाँ स्पेनिस छ, यहाँ चाहिँ नेपाली गर्नुहोला, नेपालीमा क्लिक गर्नुहोला। त्यसपछि डन। र यहाँबाट तपाईले यहाँ इङ्ग्लिस छ, यहाँ नेपाली छ, यो इङ्ग्लिसमा कुनै भाषामा पनि लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, या अरू भाषातिर पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यहाँ हिन्दी पनि छ, बङ्गाली, मराठी, कुनै पनि भाषाहरूमा। र फोटो खिचेर पनि तपाईले टाइपिङ गर्न सक्नुहुन्छ, भोइस रेकर्ड गरेर पनि टाइपिङ गर्न सक्नुहुन्छ, अनि ह्यान्डराइटिङ गरेर पनि टाइपिङ गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा यसमा क्लिक गर्नुहोला, यो ट्याबमा क्लिक गर्नुहोला। ल, सायद बुझ्नुभयो होला कसरी टाइपिङ गर्दो रहेछ है। त्यस्तै तपाईले भोइस रेकर्ड गरेर पनि टाइपिङ गर्न सक्नुहुन्छ। Hello, good morning.
नमस्ते, शुभ प्रभात।
र त्यस्तै ह्यान्डराइटिङ पनि गर्न सक्नुहुन्छ।
नमस्ते मित्रहरू।
सायद बुझ्नुभयो होला। त्यसरी नै यहाँ तपाईले अगर नेपालीमा लेख्न चाहनुभयो भने नेपालीमा लेख्न सक्नुहुन्छ र ह्यान्डराइटिङ पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई ह्यान्डराइटिङ गरेर देखाउनेछु। फेरि यसलाई इङ्ग्लिसमा है र यसलाई हिन्दीमा गरेर देखाउनेछु तपाईँलाई। हिन्दीमा चाहिँ अहिले म तपाईँलाई फोटो खिचेर देखाउनेछु, कस्तो प्रकारले फोटो खिचेर कसरी ट्रान्सलेट गर्दैछ भनेर। कहाँदेखि कहाँसम्म ट्रान्सलेट गर्नुहुन्छ सेलेक्ट गरेर क्यामेराको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यो सेलेक्ट अलमा क्लिक गर्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोस् होला। सायद बुझ्नुभयो होला। र आशा गर्छु साथीहरू यो एप्सले तपाईँलाई धेरै हेल्प गर्नेछ भने। र केही जानकारीको लागि हामीलाई कमेन्ट्स गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो सब्सक्राइब बटनलाई क्लिक गरेर अनि बेल बटन थिच्नु चाहिँ नबिर्सिनुहोला नयाँ जानकारीहरूको लागि। अनि अन्तिममा हाम्रो च्यानललाई सपोर्ट गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।